छ।
हेलो, आज चाहिँ हामी हाम्रो घरमा यी साना साना बाबु नानीहरूको शनिबार पनि परेको, छुट्टी पनि भएको, उनीहरूलाई चाहिँ आर्ट पनि सिक्न मन लागेको हुँदाखेरि आज म आफूले जानेका केही बेसिक सेपहरू बच्चाहरूलाई सिकाउन गइरहेको छु। बच्चाहरू सिक्नेछन्, जान्नेछन्, त्यसपछि आफूले गर्नेछन् र कस्तो कस्तो बनाउन सक्छन् बाबु नानीहरूले हजुरहरूलाई पनि देखाउनुहुन्छ। हजुरहरू पनि कपी कलम लिएर सँगसँगै सुरु गर्नु होला है।
हामीले बनाउने हो।
म सिकाउँछु नि, म सिकाउँछु नि, म सिकाउँछु।
सक्षमलाई पनि परिचय गर्न सिकाउने। सक्षमलाई परिचय गर्ने
हो नि। हाई,
भयो।
हजुरहरू सबैजनालाई नमस्कार। मेरो नाम सिन्धु दाहाल हो, मेरो घर यही हो। म चाहिँ हजुरहरूको अहिलेलाई चाहिँ आर्ट सिकाउन थालेको आर्ट टिचर। अब हजुरहरूलाई मैले आर्टको बारेमा केही कुराहरू सिकाउँछु। हजुरहरूले मैले सिकाएको कुराहरू घरमा गएर धेरै प्र्याक्टिस गर्नुहोला। धेरै प्र्याक्टिस गरिसकेपछि मात्रै आर्ट बनेर होइन। अनि अब फेरि यो आर्ट क्लासमा आउँदाखेरि हजुरहरूले चाहिँ के गर्नुहोला, आफूले प्र्याक्टिस गरेको कपी चाहिँ यहाँ चाहिँ अनिवार्य लिएर आउनुपर्छ है। अनि त्यो कपी लिएर आएन भने फेरि सजायको पनि व्यवस्था हुन्छ होइन। अनि हजुरहरूले चाहिँ के गर्नुहोला त भनेपछि आफूले जानेका कुराहरू आफ्नो साथीहरूलाई पनि सिकाइदिनु होला, जसलाई चाहिँ आर्टमा इन्ट्रेस्ट लाग्छ उहाँहरूलाई पनि सिकाइदिनु होला। ल,
नमस्ते, मेरो नाम दिपेन्द्र बाराघरे। म कक्षा 5मा पढ्छु। मेरो स्कुलको नाम Siddhapala English Medium Secondary School हो। मलाई ड्रइङ मनपर्छ किनकि म पछि ठुलो मान्छे हुन चाहन्छु आर्टले गर्दा।
नमस्ते, मेरो नाम शरद उपाध्याय, म कक्षा 7मा पढ्छु। मेरो विद्यालयको नाम इगरब्रिज माध्यमिक विद्यालय हो। मलाई आर्टप्रति धेरै जिज्ञासा छ, किनकि म ठुलो भएर आर्टिस्ट बन्न चाहन्छु।
नमस्ते, मेरो नाम विधान विशी, म कक्षा 7मा पढ्छु। मेरो स्कुलको नाम Eagle Bridge Boarding Secondary School हो। म चाहिँ मलाई चाहिँ आर्ट निकै मनपर्छ, किनभने यसले गर्दा म आफूलाई देशभरि चिनाउन चाहन्छु।
नमस्कार, मेरो नाम आकृति उपाध्याय। म 3 कक्षामा पढ्छु। मेरो स्कुलको नाम चिल्ड्रेन प्याराडाइज सेकेन्डरी स्कुल हो। अनि मलाई आर्टिस्ट सिक्न धेरै मनपर्छ, किनभने मलाई ठुलो भएर आर्टिस्ट बन्ने इच्छा छ।
नमस्ते, मेरो नाम सङ्गीता केसी हो। म अहिले ब्याचलर फर्स्ट इयरमा पढ्छु। अनि आर्ट बारेमा के भन्नु कि आर्ट एकदमै राम्रो हो, आर्ट सिक्न पर्छ। अनि आर्टको बारेमा धेरै कुरा सिक्न सकिन्छ, आफूप्रतिको भित्रको कलात्मकलाई बाहिर निकाल्न सकिन्छ। अनि आफूमा भएको इच्छालाई गर्नुपर्छ।
मेरो नाम सफलता आचार्य हो। म कक्षा 8मा पढ्छु। म 14 वर्षको भएँ। मेरो विद्यालयको नाम सहारा नेसनल एकाडेमी हो। मैले पनि कहिलेकाहीँ आर्ट गर्ने गरेको छु।
हाम्रो यहाँ एकजना बाबुले चाहिँ हेलिकप्टर मनपर्ने भएर हेलिकप्टरको चित्र पनि बनाइसक्नु भएछ। अब उहाँ बाबुको पनि परिचय लिइहालौँ है हामी। हजुरको नाम के हो? हजुर कतिमा पढ्नुहुन्छ?
पिजीमा।
हजुरको स्कुलको नाम के हो?
चाखाना।
हजुरलाई आर्ट गर्न मनपर्छ, ड्रइङ गर्न मनपर्छ हो?
हेलिकप्टर मनपर्छ।
तिमीलाई हेलिकप्टर मनपर्छ, त्यही भएर हेलिकप्टर बनाउनु भएको हो। ल हस्, thank you.
स्कुलको नाम के?
पढ्नु भएको कुरा नै पढ्ने हो यहाँनिर। के पढ्नु भएको छ हजुरहरूले सुरुमा भन्दाखेरि लाइन तान्न सिक्नु भएको छ। हजुरहरूलाई लाइन तान्न आउँछ हो कि? अनि गोलो गोलो बनाउन आउँछ हजुरहरूलाई? जस्तो लाइन तान्न आउँछ कि आउँदैन? आउँछ। अनि हजुरहरूलाई सर्कल बनाउन आउँछ कि आउँदैन? यसरी आउँछ हो? सर्कल बनाउन आउँछ हजुरहरूलाई। यो के हो? यो के हो? मैले यो के बनाएको? ट्रायङ्गल बनाएको। अनि यो के बनाएको त? हो। अनि यो के बनाएँ फेरि?
रेक्ट्याङ्गल।
त्यसपछि अनि यो के बनाएँ त उसो भए?
कर्भ लाइन होइन, वेब।
Curve line.
Web.
Web हो कि कर्भ लाइन?
कर्भ लाइन हो क्या? कर्भ लाइन, वेब दुवै भन्न मिल्छ।
मिल्छ?
मिल्छ, मिल्छ।
अब अर्को पनि है त, हेर है। जस्तो यो के बनाएँ मैले? ट्रायङ्गल बनाएँ। अब यो अर्को उल्टो ट्रायङ्गल पनि बनाइदिन्छु है। स्टार बन्यो हो। अब तिमीहरूलाई।
हाम्रो हात चाहिँ के हुनुपर्छ, एकदम पर्फेक्ट हुनुपर्छ। जसो आर्ट गर्ने मान्छेहरूलाई चाहिँ प्रायः जसो स्केल पनि चाहिँदैन, सुरुक्क तानिदिइहाल्छ, गोलो पनि टुइक्क गरिदिइहाल्छ, होइन? त्यो हातलाई चाहिँ, यो हातको प्रेसरलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्नको लागि हामीले के गर्नुपर्छ, हातलाई चाहिँ प्र्याक्टिस गराउनुपर्छ। प्र्याक्टिस भनेको हातलाई चाहिँ, यसलाई चाहिँ वार्मअप अथवा प्र्याक्टिस अथवा रियाज पनि भनेर भनिन्छ। गीत गाउनेहरूले आ आ गर्छ नि, होइन? त्यो गीत गाउनलाई उनीहरूले चाहिँ के गर्छन्, घाँटीको रियाज गर्छन्, होइन? अनि हामीले चाहिँ हातको के गर्नुपर्छ, रियाज गर्नुपर्छ। यस्तै गरी सेम यस्तै गरी सर्कलमा पनि फेरि हामीले के गर्छौँ, गोलो बनाउँछौँ। यसलाई पनि 50 पटक 50 पटक के गर्छ, गोलो बनाउँछौँ गनेरै, अनि फेरि उल्टो गर्छौँ। तिमीहरूले चाहिँ आफ्नो कलम त्यो गर, पह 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 पह, अहिले पहिला यो गर, अनि हेर पहिला सेम यस्तै गरी ट्रायङ्गलको पनि
झप्पा झप्पो।
जप्पा जप, एकदम छिटो छिटो, एकदम फास्ट, एकदम फास्ट है। अनि सेम यस्तै गरी हामी के गर्छौँ, ट्रायङ्गलको पनि गर्छौँ। त्यो सिधा हुनुपर्छ भन्ने छैन, छिटो छिटो चाहिँ गर्नु पर्यो, बिग्रिने पनि होइन फेरि, तर उस्तै उस्तै पनि हुनु पर्यो। हस्, यसरी चाहिँ हामी के गर्छौँ, गरिहाल्छौँ है। यस्तै गरी सबै प्र्याक्टिस गर त ल एकचोटि तिमीहरूले पनि।
कस्तो गाह्रो छ।
उहाँहरू चाहिँ गनेर यो सेपलाई चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ। धेरै प्र्याक्टिस गरेर हातलाई चाहिँ एउटा प्रेसरमा अथवा कन्ट्रोलमा राख्न सक्ने भएपछि उहाँहरूलाई फेरि अर्को टास्क दिन्छु म। हजुरहरूले यो घरमा पनि धेरै प्र्याक्टिस गर्नुपर्छ है। हस्।
Yes.
Hello, आज मैले बाबु नानीहरूलाई आर्ट सिकाउने भनेर एकैछिन थोरै समय निकालेर जो जसलाई इच्छा छ घर नजिक रहनुभएका बाबु नानीहरूलाई चाहिँ आर्टका बेसिक सेपहरू बनाउन सिकाएँ। उहाँहरू प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ। आशा छ उहाँहरूले राम्रोसँग घरमा अभ्यास गरेर आउनुहुन्छ। यदि हजुरहरूको बालबालिकाहरू पनि आर्टमा रुचि राख्नुहुन्छ भने उहाँहरूलाई यो भिडियो हेरिसकेपछि कपी पेन्सिल लिएर यो प्र्याक्टिस गर्न लगाउनुहोला। आर्ट भनेको चाहिँ एउटा कन्सन्ट्रेसन हो। यसले चाहिँ मानिसमा चाहिँ मस्तिष्कलाई चाहिँ स्थिर कसरी राख्ने भन्ने कुरा सिकाउँछ। किनभने आजभोलिको जमानामा अहिले यो मोबाइलको युगमा चाहिँ बच्चाहरू अधिकांश समय मोबाइलमा नै आफ्नो समय चाहिँ धेरै नै प्रयोग गरिराखेका भनौँ अथवा मोबाइलमै नै धेरै समय खेर फालिरहेको अवस्थामा यदि उहाँहरूलाई यो आर्ट। हस्, हजुरहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि भिडियो राम्रो लाग्यो भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यति नै। हस् त, अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। हस्, बाई।